नारायणाखिल गुरो भगवन् नमस्ते, वन्दे महापुरुषते चरणारविन्दम्। अब यो स्वानुभवादर्शको आज यो अन्तिम पाठ हो। यो अन्तिम पाठ प्रस्तुत गरिन्छ। यहाँ बताउनुहुन्छ नित्यादि साधन चतुष्टय सम्पदुच्चै सेनां प्रग्रेय चतुरङ्ग बलोपपन्नम् अज्ञान शत्रु विजयेन परात्मलाभे राज्ये स्थितो विजयते यति चक्रवर्ती। अर्थात् नित्य र अनित्य वस्तुको विवेक सर्वप्रथम साधन चतुष्टयका सम्बन्धमा बताउँदै भन्नुहुन्छ यहाँ कि नित्य र अनित्य वस्तुको विवेक आदि साधन चतुष्टय जो विवेक, वैराग्य, षड सम्पत्ति र मुमुक्षु, यी साधन चतुष्टय सम्पत्ति रूप चारै अङ्गका बलले परिपूर्ण महान व्यक्ति जो छ उसले आत्मतत्त्वको अनुभव गर्दछ वेदान्तको श्रवण मनन र निधिध्यासनद्वारा र अज्ञान रूप शत्रुमाथि विजय प्राप्त गर्दछ। साधन चतुष्टय सम्पन्न भएर अज्ञानमाथि विजय प्राप्त गर्दछ ज्ञानद्वारा र परमब्रह्म परमात्मालाई आफ्ना स्वरूपले अनुभव गर्दछ। आफ्ना स्वरूपेण परमात्माको साक्षात्कार गर्दछ र आफ्ना स्वरूप राज्यमा स्थित रहन्छ। आफ्नो स्वरूप राज्य, त्योभन्दा ठुलो राज्य कुन होला? कुनै चक्रवर्ती सम्राटको राजगद्दी भन्दा पनि हजार गुणा श्रेष्ठ आफ्नो स्वरूप राज्य हो। त्यसमा स्थित भएका यति चक्रवर्ती भनेको सन्यासी रूप चक्रवर्ती नै वास्तविक विजयी हो। माने जसले साधन चतुष्टय सम्पन्न भएर वेदान्तको श्रवण मनन निधिध्यानबाट प्राप्त आत्मविद्याद्वारा अज्ञानमाथि विजय प्राप्त गरेको छ उसैलाई वास्तविक चक्रवर्ती सम्राट भनिन्छ। चक्रवर्ती सम्राट उही हो र उही वास्तवमा विजयी हो। अगाडि बताउनुहुन्छ राज्ये स्थितोपि यतिराट न यथेष्टवर्ती स्वानन्द नित्य परितृप्ततयाति शुद्ध प्रारब्ध भोगमनुभूय विषाद हर्षौ हित्वा प्रयाति परमां हि विदेह मुक्तिम। अर्थात् स्वराज्य यस्ता प्रकारले आफ्ना आत्मस्वरूपमा प्रतिष्ठित भएर स्वराज्यमा प्रतिष्ठित भएका सन्यासी रूप राजाले यथेष्टाचरण गरोस् यस्तो कुरो सम्भव हुँदैन। जे मन पर्यो त्यही गर्दैन उसले। एकदम ज्ञान, नैतिकता र सदाचारमा स्थित हुन्छ। त्यस कारणले गर्दा जसले आत्मतत्त्वमा प्रतिष्ठित हुन्छन् उनीहरू सदैव आफ्ना स्वरूपमा स्थित रहन्छन् र एकदम आदर्श पुरुष हुन्छन्, आदर्श व्यक्ति कहलाउँछन्। सबैका लागि एउटा आदर्श, अनुकरणीय, सबैले फलो गर्न योग्य, अनुकरणीय, अनुकरण गर्नु माने फलो गर्न योग्य हुन्छन्। त्यस कारणले गर्दाखेरि यस्ता प्रकारका आत्मस्वरूपमा प्रतिष्ठित भएका यति चक्र चूडामणिलाई मानिन्छ यतिराज। यतिराज भनेको यति भनेको सन्यासी, यतिनाम राजा, सन्यासीहरूको माने त्यागीहरूको पनि राजा। त्यस कारणले गर्दाखेरि साधु सन्यासीलाई महाराज भनेको कारण त्यो हो। किनभने उनीहरू स्वरूपमा सबै प्रकारका सांसारिक भौतिक बन्धनलाई जितेर स्वयंमाथि पनि विजय प्राप्त गरेर आफ्नो वास्तविक स्वरूप ब्रह्म स्वरूपमा प्रतिष्ठित भएका हुन्छन्। त्यस कारणले गर्दा उनीहरूलाई महाराज शब्दद्वारा सम्बोधन गरिन्छ। आफ्नो स्वाभाविक सनातन आनन्दले हमेसा परिपूर्ण तृप्त हुनाले गर्दाखेरि उनीहरूलाई कुनै प्रकारको क्षुद्र इच्छा हुँदैन र त्यो उपाधिरूप मनमा साधनवश यति अधिक शुद्ध हुन्छ कि कुनै प्रकारको अनाचारको इच्छा पनि त्यसमा हुँदैन। प्रारब्ध कर्मद्वारा जसलाई भोग प्राप्त हुन्छ, प्रारब्ध कर्म अनुसार जसलाई भोग प्राप्त हुन्छ, त्यस्ता ज्ञानीलाई त्यो अहङ्कारको केवल प्रकाश गर्दछ, माने अहङ्कार हुँदैन, अहङ्कारको प्रकाशक हुन्छन्। र हर्ष विषाद, अब हर्ष पनि के का लागि गर्नु, विषाद शोक पनि के का लागि गर्नु, अहङ्कार नै छोडिदिइसकेपछि सबै समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि म सुखी दुखी यस्तो प्रकारको प्रतीति पनि उनीहरूलाई हुँदैन। केही दुःख सुख के हो वास्तवमा, कन्सेप्ट त न सुख न दुःख, त्यस कारणले गर्दाखेरि केही पनि छैन। प्रारब्ध समाप्ति भएपछि उनीहरूले प्रकाशन स्वरूप प्रकाश स्वरूप आत्मतत्त्वलाई राम्रो प्रकारले साक्षात्कार गरेका हुँदा परमोत्कृष्ट विदेह कैवल्यलाई प्राप्त गर्न सक्दछन्। यस्ता प्रकारले यहाँ बताइयो। अदृष्टा परम ब्रह्म रसद निवृत्ति ऋचाह गीता जो हरि कृपालु। भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ कि परमात्मालाई जानेपछि सबै प्रकारका कामनाहरू नष्ट हुन्छन्, इच्छाहरू नष्ट हुँदछन्। ज्ञान भए पश्चात ज्ञानीमा काम प्रयुक्त आचरण हुँदैन। यदि कामनाद्वारा केही गर्नु अनुभवमा आयो भने पनि निश्चय राख्नु पर्दछ कि कामना समाप्ति पूर्ण तरले भएको रहेनछ भन्ने खालको अर्थ स्पष्ट हुन्छ। तर त्यति मात्रै नभएर उहाँहरूका जीवनमा प्रारब्धवश जो जो हुनुपर्नेछ त्यो हुँदै जान्छ भन्ने कुरो पनि बुझ्नु पर्दछ। र त्यसको पनि कारण हो कि परमात्माको ज्ञान भइसकेपछि जो पनि प्रवृत्ति देखिन्छ त्यो प्रारब्धका कारणले गर्दाखेरि भएको हो, यथार्थ होइन। नैवालेश पुण्य पाप क्रियाया यथाप्येवं शुद्ध संस्कार हेतु। अब यहाँ अर्को अर्थ पनि बुझ्नु पर्दछ कि अब ज्ञानको चर्चै मात्रै गर्दछन् तर विषयमा डुब्दछन् भने त ज्ञान भएको छैन भनेर जान्नु पर्दछ। ज्ञानको चर्चा चाहिँ गर्छन् तर विषय चाहिँ हटेको छैन भनेदेखि पूर्ण ज्ञान पनि भएको छैन, तृप्ति पनि भएको छैन। ज्ञान पनि अलरेडी ज्ञानको चर्चा पनि छ तर विषयको अभिलाषा पनि छ भनेदेखि उनलाई पूर्ण ज्ञान भएको छैन, परमात्माको अनुभव भएको छैन भनेर बुझ्नु पर्दछ। यद्यपि उनको पुण्य पाप दुवै कुनै लगाव हुँदैन, ज्ञानी वास्तविक ज्ञानीका सम्बन्धमा बताउँदै भन्नुहुन्छ उनीहरूलाई कुनै प्रकारको पुण्य पापले स्पर्श गर्दैन। परम ज्ञानी व्यक्तिलाई पुण्य पापले स्पर्श गर्दैन, तर पनि उपाधिमा आहित शुद्ध संस्कारको कारणले गर्दाखेरि प्राय तत्त्वनिष्ठ हुन्छन्। तत्त्वनिष्ठ भनेको तत्त्वमा नै स्थित रहनेमा स्वभाव भएकाले गर्दाखेरि पुण्यका प्रति श्रद्धा देखिन्छ, उनीहरूको पुण्य कर्मप्रति श्रद्धा देखिन्छ र मनुष्यलाई प्रेरित गर्नका लागि पनि स्वयं पुण्य कर्म गर्दछन् र पाप कर्म गर्नमा सङ्कल्प यस्तो प्रकारले गर्दैनन्। उनीहरूले पाप कर्मद्वारा स्वयं निवृत्त भइसकेका हुँदा अरूलाई पनि निवृत्ति नै गराउँदछन्। यस्ता प्रकारले यहाँनिर बताउँदै अब अगाडि भन्नुहुन्छ, अब तुच्छ भाग्य भएका अभागी, त्यस्ता तुच्छ भाग्य भएका अभागी व्यक्ति, दुर्बुद्धि भएका व्यक्तिले दण्ड धारण गरेका अनेक प्रकारका सन्यासीका रूपमा घुमिरहेका हुन्छन्। उनी कुनै वेदान्तको अध्ययन पनि छैन, ज्ञान पनि छैन, वैराग्य पनि छैन, केही पनि छैन, तर पनि गेरुवा कपडा लाए, काँधा दण्डा बोको, दण्डी भौँ भन्दै घुमिरहन्छन्। त्यस्ता प्रकारका पनि कैयौँ प्रकारका छन्। अहिले भारतमा पनि 15 लाखभन्दा बेसी साधु सन्यासी छन्। त्यसमा तत्त्वज्ञानी खोज्यो भनेदेखि 1000 पनि उपलब्ध हुन मुस्किल छ। र त्यस कारणले गर्दाखेरि जसले वेदान्तको श्रवण मनन निधि ध्यान त गर्दैनन्, वस्त्र लगा डन्डी बोको हिँडो, त्यस्ता प्रकारले मात्रै हुँदैन। त्यो साधनाबाट बहुत टाढिन्छन्। अतः केवल आपसी झगडामा र माग मागेर के अरे मागेर मागेर खानेमा त्यहाँदेखि कुनै साधन चिन्तन वेदान्तको श्रवण मनन अनुभव छैन, केही छैन भने त्यस व्यक्ति धरतीका बोझ हुन्। त्यस कारणले गर्दाखेरि सौभाग्यद्वारा नै काहीँ यस्ता प्रकारका श्रेष्ठ सन्यासीहरू प्राप्त हुन्छन् जसले परमात्मा तत्त्वको निश्चय गरेका हुन्छन्। परम्परागत वेदान्तको श्रवण मनन गरेर परमात्मा तत्त्वको निश्चय गरेका हुन्छन्। यस्ता प्रकारका सन्यासीहरू काहीँ काहीँ उपलब्ध हुन्छन्, हर जग्गा उपलब्ध हुँदैनन्। त्यो सबै मागेर खाने साधुका वेशमा त्यो दण्डी व्यक्ति त लाखौँ हुन्छन् त्यस्ता त। तर अब जसले विधिवत वेदान्तको श्रवण मनन निध्यासन गरेर तत्त्वको निश्चय गरेर अरूलाई पनि तत्त्वको निश्चय गराउनमा सामर्थ्य प्राप्त गरेका त्यस्ता प्रकारका यतिराज जो हुन्छन्, यति चक्रवर्ती जो हुन्छन्, त्यस्ता प्रकारका ब्रह्म तत्त्वमा दृढ विश्वास राख्ने, देहेन्द्रियादिलाई नियन्त्रणमा राखेका र श्रवणादिमा प्रयासशील, माने वेदान्तको श्रवण मनन निध्यासनमा निरन्तर प्रयासशील रहने र साक्षात्कारद्वारा स्वयं निर्दोष ब्रह्म स्वरूपको पूर्ण रूपले अनुभव गरेका यस्ता प्रकारका दिव्य आत्माहरू, दिव्य महात्माहरू बडो दुर्लभ हुन्छन् संसारमा। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, यस्ता प्रकारले बताइएको छ। यस्या मतम तस्य मतम विशुद्धम मानेन वाक्येन गुरु परम यत् मौनेन बोध परमं कृतोहम अस्मीति तस्मै गुरवे नतोस्तु नमोस्तु। जुन चाहिँ परम ब्रह्म छ, जो परम ब्रह्म परमात्मा तत्त्व छ, उसलाई घटादिको समान विषय गर्दै जो जसले जान्दैन त्यही उसको सही ज्ञानयुक्त हुन्छ। भन्नुको तात्पर्य जति पनि बाहिरका घटपटादि विषय हुन्, यिनीहरू ज्ञेय हुन्, भनेको जान्न योग्य विषय, जानिने विषय हुन्। तर ब्रह्म तत्त्व आत्मतत्त्व ज्ञेय घटपटादि विषय जस्तो होइन, त्यो स्वरूप हो, त्यसलाई वेद्य ज्ञेय भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जुन चाहिँ गुरुले प्रमाणभूत उपनिषद वाक्यको उपदेश दिएर र अनेक प्रकारका युक्तिहरूद्वारा मनन गराएर मलाई निसन्दिग्ध निश्चय गराए कि म नै परम ज्ञान हुँ र परम ब्रह्म स्वरूप हुँ भनेर जसले ज्ञान गराए त्यस्ता गुरुलाई म प्रणाम गर्दछु। अशब्दम स्पर्श रूपमव्ययं तथा रसं नित्यमगन्धवच्चयात् अतो स्वमानेन न गम्यतास्य तत्केवलं स्वानुभवैकगम्यम्। जो हमेशा शब्द स्पर्श रूप रस वा गन्धले रहित छ, जो सनातन ब्रह्म प्रत्यक्ष वा तदाश्रित प्रमाणद्वारा पनि जान्न सकिँदैन, माने प्रत्यक्ष अनुमान उपलब्धि अर्थापत्ति अनुपलब्धि यस्ता प्रकारका प्रमाणद्वारा जसलाई जान्न सकिँदैन, जो जान्नमा आउँदैन, त्यस्तो ब्रह्मस्वरूप जो केवल उपनिषद प्रमाणद्वारा मात्रै, उपनिषदका पनि महावाक्यद्वारा मात्रै त्यसको अनुभव गर्न सकिन्छ। त्यस्तो प्रकारको ब्रह्म तत्त्व जो केवल निज अनुभव स्वरूप छ, आफ्नै स्वरूप हो जो, यस्तो प्रकारको स्वरूप ब्रह्म स्वरूप आत्मस्वरूप ब्रह्म तत्त्वको अनुभव गर्नु जीवनको परम प्रयोजन हो। र यस्तो प्रकारको स्वरूपमा न तद् व्याप्ति लिङ्गम किमस्यास्ति तस्मिन्, त्यो स्वरूपभूत ब्रह्म स्वरूप न व्यावृत्त छ न अनुगत, केहीबाट त्यो हट्दैन पनि, किनकि सबै उसैको स्वरूप हो। केहीमा अनुगत पनि छैन, उदेखि भिन्न केही पनि छैन अर्को वस्तु। त्यस कारणले गर्दाखेरि त्यसबाट व्याप्त कुनै पनि अन्य वस्तु त्योदेखि भिन्न केही छैन र त्यसको ज्ञान गराउन जसले सक्दछन्, फलत त्यस्तो प्रकारको जो ब्रह्मतत्त्व अनुमेय पनि होइन, माने अनुमान गरेर पनि जान्न सकिँदैन त्यसलाई, प्रत्यक्षको विषय पनि होइन, अनुमानको विषय पनि होइन, कुनै पनि प्रमाणको विषय होइन, अप्रमेय हो। र श्रुतिले घोषणा गर्दछन् कि त्यसको समान अरू केही पनि छैन, अथवा उपमानद्वारा पनि त्यसलाई पत्ता लगाउन सकिँदैन, किनकि त्यो स्वरूप हो, प्रत्यक्ष सिद्ध स्वरूप हो। त्यस कारणले गर्दाखेरि प्रमाणजन्योतिशयो न शब्द प्रमाणतो शास्त्र न तेन गम्यम, अर्थात् प्रमाणद्वारा जसमा ज्ञातता आउँदछ, माने जान्ने, म जान्दछु भन्ने यस्तो प्रकारको धारणा, यस्तो प्रकारको भावना उत्पन्न हुन्छ, त्यो शब्दद्वारा ज्ञेय हुन्छ। माने शब्दद्वारा जानेका विषयलाई चाहिँ मैले जाने भनिन्छ, त्यस्तो प्रकारको प्रतीति हुन्छ। शब्दद्वारा जुन वस्तुलाई जानिन्छ, घटपट इत्यादि संसारका विषय, स्वर्ग इत्यादि यदि शब्दद्वारा जानिन्छ, ती शब्दद्वारा जाने विषयलाई नै म जान्दछु भनेर भन्ने गरिन्छ। अब आत्मा त प्रमाणगम्य होइन, आत्मालाई त कुनै कुनै प्रमाणद्वारा जानिँदैन, त्यो त स्वरूप हो, सबैलाई जान्नेवाला नै त्यही हो।
सबैलाई जान्नेवाला चाहिँ आत्मा हो, सबैको साक्षी हो। अतः शब्दगम्य पनि होइन त्यो, अन्य प्रमाणको विषय पनि होइन त्यो, अतः शब्द प्रमाणको पनि विषय होइन, किनभने आत्मामा कुनै पनि प्रवृत्ति निमित्त छैन। निर्विशेष आत्मतत्त्वलाई स्वीकार नगर्दा पनि सारा व्यवस्था त्यसैमा अन्तर्भूत हुन्छन्। आत्मतत्त्वलाई जसले माने चाहे नमाने केही फरक पर्दैन, माने नमानिकन केही अन्तर पर्दैन। मान्नेवाला र केवल नजान्नेवाला व्यक्तिलाई पनि केही थाहा छैन, केही लाभ हुन्छ उसलाई। जान्न जान्दैन तर मान्दछ मात्रै, त्यो मान्नै मात्रले त केही पनि हुँदैन, जान्नु पर्यो। जसले मान्दैन त्यो नमान्नाले पनि के हानि हुँदैन, केही पनि छैन। अत त्यो अर्थापत्ति प्रमाणको विषय पनि होइन, कुनै कल्पनाको विषय होइन। अत यो परमार्थ वस्तु स्वयं सिद्ध छ, स्वयं सिद्ध छ, त्यसलाई सिद्ध गर्नहरू कुनै प्रमाण केही पनि चाहिँदैन। प्रमाणद्वारा बल्कि प्रमाण सिद्ध हुन्छन्, त्यही आत्मतत्त्वकै कारणले गर्दाखेरि प्रमाणहरू पनि सिद्ध हुँदछन्। त्यस कारणले गर्दाखेरि त्यसलाई सिद्ध गर्नको लागि कुनै प्रमाणको जरुरी छैन, प्रमाणै छैन। अभावेन भावस्य सिद्धिर्नहि स्यात्। अब छैटौँ प्रमाण छ अनुपलब्धि प्रमाण। पहिलो प्रत्यक्ष प्रमाण, दोस्रो अनुमान प्रमाण, तेस्रो उपमान प्रमाण, चौथो शब्द प्रमाण, पाँचौँ अर्थापत्ति प्रमाण र छैटौँ अनुपलब्धि प्रमाण। यस प्रकारले छैटौँ प्रमाणद्वारा पनि सिर्फ अभावलाई विषय गर्दछ। अब आत्मतत्त्व अब अभाव होइन, भाव स्वरूप हो, आत्मतत्त्व त शून्य होइन, त्यो त स्वरूप हो। कसले चाहिँ भन्छ म शून्य हुँ भनेर, म एम्टी हुँ भनेर कसैले भन्दैन नि त। त्यस कारणले सबैले भन्छ म छु भन्ने, त्यो कसले भन्दैछ? सबैलाई खारिज गर्दैछ, सबैलाई निषेध गर्दैछ या कसैलाई स्वीकार गर्दैछ, त्यो दुवैको साक्षी स्वरूप हो। त्यस कारणले गर्दाखेरि त्यसको सिद्धि अभाव स्वरूप सिद्ध हुँदैन। यसकारण प्रत्यगात्मरूप विष्णुलाई, विष्णुको परमपद केवल निजापरोक्ष रूप प्रमाणवाला छ, माने आफ्नो अपरोक्ष स्वरूप हो, स्वयं स्वरूप हो यो। जात प्रबोधेन गुरुर्वैव शिशुति वृद्धु गलितेन्द्रियादि अतीव चित्रं गुरुशिष्य सङ्ग जातं न तद्वर्णयितुं सुशक्यम्। र आत्मज्ञानको कारण जवान पनि गुरु हुन्छ। आत्मतत्त्वको ज्ञान भएपछि भर्खरको बालकलाई आत्मतत्त्वको ज्ञान भयो भने त्यो पनि गुरु हुन्छ। र जसले बिना जीर्ण माने वृद्ध नभइकन इन्द्रिय एकदम सशक्त हुँदै जसले आत्मतत्त्वको ज्ञान प्राप्त गरेर समय व्यतीत गर्दछन्, वृद्ध हुन्छन्, उनीहरू वृद्ध पनि शिष्य हुन्छन्। माने जो अज्ञानी हुन्छन्, कोही अब बाल्यकालमै तत्त्वज्ञानी भएको छ भने ऊ गुरु हुन्छ। ऊभन्दा वृद्ध वृद्ध एकदम 30 40 50 वर्ष उमेर माथि पुगेका व्यक्तिहरू पनि, वृद्ध वृद्ध मर्न आँटेका व्यक्तिहरू पनि शिष्य हुन्छन्। वृद्ध शिष्य गुरु युवा, गुरु चाहिँ युवा हुन्छन् भर्खरका, शिष्य चाहिँ वृद्ध हुन्छन्। त उल्लुको पट्टो भएर बुढो भयो के गर्नु त्यसलाई? बुढो त भएन, मै बुढो हुँ भन्छ उल्लुको पट्टो, घरको चाहिँ केही छैन, जानको केही छैन, मर्ने बेला भइसक्यो। अनि त्यहाँ त्यसलाई के भन्ने, त्यस्ता वृद्ध होइन। त्यस कारणले गर्दाखेरि भर्खरका जो तरुण सन्यासी जो हुन् तत्त्वज्ञानी भर्खरका, उनीहरू गुरु हुन्छन्। अब वृद्ध वृद्ध जो बाल पाकेका व्यक्तिहरू शिष्य हुन्छन्। वृद्ध शिष्य गुरु युवा, यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ दक्षिणामूर्तिका सम्बन्धमा। गुरु वा शिष्यको सम्बन्ध त्यो सफल हुन्छ, तबको अनुभव विचित्र छ। जति बेला सफल हुन्छ नि त्यो अनुभव बडो विचित्र हुन्छ, उसको वर्णन गर्न सकिँदैन। गुरु र शिष्यका बिचको सम्बन्ध कसैले बताउन सक्दैन, बडो पवित्र र पारमार्थिक सम्बन्ध हुन्छ त्यो। ज्ञाने त्वात्मैवेति कृष्णस्य वाक्यात् तत्त्वज्ञाने कृष्णतो नैव भिन्न, कृष्ण तत्त्वज्ञानितो नैव भिन्न, तस्मादेका ज्ञान भक्तिर्विशिष्टा। भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ, ज्ञानी त मेरै स्वरूप हुन्, ज्ञाने त्वात्मैव मे मतम, ज्ञानी त मेरा आत्मा हुन्, मेरो स्वरूप हुन् भनेर उहाँले बताउनु भएको छ। अतः तत्त्वनिष्ठ र भगवान एकै हुन्। तत्त्वज्ञानी व्यक्ति र भगवानमा कुनै अन्तर छैन। भगवान र तत्त्वज्ञानी व्यक्ति एकै स्वरूप हुन्। तिनीहरूमध्ये अत्यन्त अभेद छ, कुनै भेद छैन। यस कारण ज्ञानरूप भक्ति नै सर्वश्रेष्ठ हो।
ज्ञान रूप भक्ति नै सर्वश्रेष्ठ मानिन्छ। विज्ञाय भक्तिं परमं पवित्रं न यत्र भेदावसर कथञ्चित् इतोऽन्यथा भक्ति निरूपणं यद् सा कर्म भक्ति खलु भेदभानात्। जहाँ कुनै प्रकारको भेदको कुनै अवकाश नै हुँदैन, त्यसलाई परम पवित्र भक्ति जानेर निश्चय गर्नुपर्दछ कि त्योदेखि अन्य प्रकारको भक्तिको जुन चाहिँ निरूपण गरेको छ त्यो कर्म भक्तिहरू हुन्। कर्म भक्ति, ज्ञान भक्ति होइन। भक्ति पनि धेरै प्रकारका हुन्छन्, ज्ञानमय भक्ति, उपासना परक भक्ति र कर्ममय भक्ति। यस्ता प्रकारका धेरै प्रकारका भक्ति हुन्छन्। ती भक्ति मध्ये जो ज्ञानयुक्त भक्ति छ त्यही सर्वश्रेष्ठ भक्ति, त्यसैलाई पराभक्ति भनिन्छ। ज्ञानयुक्त भक्तिलाई नै पराभक्ति भनिन्छ। त्यस कारणले गर्दाखेरि त्यो ज्ञानयुक्त भक्तिमा कुनै प्रकारको भेद, कुनै प्रकारको घृणा, कुनै प्रकारको द्वन्द्व, द्वैत भाव केही पनि रहँदैन, त्यसमा अद्वैत भाव रहन्छ। तर उपासना परक भक्तिमा भेद रहन्छ, उपास्य र उपासक भेद। यसै प्रकारकै कर्ममय भक्तिमा पनि त्यस्तै कर्तृत्व भोक्तृत्व भेद रहिरहन्छ त्यहाँ। तर ज्ञानमय भक्ति सर्वश्रेष्ठ हो। त्यस कारणले गर्दाखेरि यहाँ बताइन्छ परम प्रेम रूप त्यो ज्ञानमय भक्ति होइन, अपितु कुनै प्रकारको भेद त्यसमा रहँदैन। प्रेममा भेदभाव मेटिन्छ, एकदम शुद्ध पवित्र प्रेम ज्ञानीमा मात्रै हुन्छ। शुद्ध पवित्र अटुट प्रेम, परमोत्कृष्ट प्रेम चाहिँ ज्ञानीमा मात्रै हुन्छ, अरूमा हुँदैन। त्यस कारणले गर्दाखेरि श्रेयान् द्रव्य यज्ञतो ज्ञान यज्ञो एकं कृष्ण प्राह गीतासु देव तस्मादेशा ज्ञान भक्तिर्विशिष्टा मुख्य पुंबि पुण्य पुञ्जैन लभ्य। गीतामा भगवान श्रीकृष्णले बताउनु भएको छ कि यज्ञ पाँच प्रकारका हुन्छन्, द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ, ज्ञान यज्ञ। तर यी सबै यज्ञहरूमध्ये ज्ञान यज्ञ श्रेष्ठ छ। ज्ञान यज्ञ परम हितम, ज्ञान यज्ञ अत्यन्त श्रेष्ठ छ। सबै यज्ञहरूमध्ये ज्ञान यज्ञ सर्वोत्तम यज्ञ हो। यस कारणले गर्दाखेरि यो ज्ञान लक्षणा भक्ति नै सर्वाधिक महत्त्वयुक्त छ। भक्ति पनि ज्ञानयुक्त भक्ति, ज्ञानमय भक्ति नै सर्वश्रेष्ठ छ। किनभने प्रमुख भक्तिको अनुभव अनेक प्रकारका पुण्यहरूको परिपक्व भएपछि मात्रै हुन सक्दछ। अनेक धेरै वर्षको पुण्य, धेरै जन्मको पुण्य एकत्रित भएपछि मात्रै पराभक्तिको उदय हुन्छ र तत्त्वज्ञान हुन्छ। तत्त्वज्ञान भएपछि त्यहाँबाट पराभक्ति हुन्छ। र यस्तो प्रकारको सर्वोत्कृष्ट ज्ञानमय भक्तिलाई नै सर्वश्रेष्ठ मानिन्छ। र यस्तो प्रकारले वेदान्त रूप समुद्रको मन्थन गरेर माधव नामक सन्यासीले जो यो मनोहारी आत्मज्ञान रूप रत्न सुलभ गराइदिए, उनीलाई मोक्षेच्छुक व्यक्तिहरूले अझै प्रयत्नपूर्वक धारण गर्नुपर्दछ। प्रकाश रूप रत्नलाई कण्ठमा र त्यसबाट हुने ज्ञान रत्नलाई मस्तकमा धारण गर्नुपर्दछ। यसै गरी पूर्ववर्ती आचार्यले बताएका सबै विषयहरूमध्ये कतिपय विषयहरूलाई यहाँनिर एकत्रित गरेर लेखिएको छ, ताकि उहाँले बताउनुहुन्छ ग्रन्थकारले, मेरो बुद्धि उनका उपदेशहरूमाथि स्थिर होस्। त्यही उपदेशमा बुद्धि स्थिर होस् भन्नका लागि टीका टिप्पणी लेखिन्छ, व्याख्या गरिन्छ, प्रवचन गरिन्छ। यो सबै साधना हो। तत्कथनम तत्श्रवणम होइन, त्यसैलाई कथन गर्नु, तद्बोधनम त्यसैलाई परस्पर बताउनु, त्यसैको श्रवण गर्नु, त्यसैको मनन गर्नु, तत्चिन्तनम तत्कथनम र त्यसैको चिन्तन गर्नु, त्यसैलाई बताउनु, यही साधनाको सबैभन्दा ठुलो अभ्यास हो। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ कि निरन्तर ग्रन्थको वेदान्तको व्याख्या, प्रवचन, चिन्तन, मनन इत्यादि गरेर समय यापन गर्नुपर्दछ। यस आफ्नो उत्कर्षका लागि, तत्त्वज्ञानमा सफलता प्राप्त गर्नका लागि निरन्तर वेदान्तकै अभ्यास गरिरहनु पर्दछ। र यस्ता प्रकारले अनुग्रह गर्नमा सामर्थ्यशाली विद्वानहरूको प्रति मेरो नमस्कार छ, सबै विद्वानहरूलाई म नमस्कार गर्दछु भनेर यहाँ यो स्वानुभवादर्श नामक प्रकरण ग्रन्थ पूर्ण गरिन्छ। हरि ओम तत्सत्।